2.5 लाख। अब त्यही हिसाबले हाम्रो कनी खर्च पनि छ।
स्टुडेन्ट भिजामा आइसकेपछि त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ। आमा बुवाले या नेपालको साथीभाइहरूले जसले जुत्ता सुत्ता ब्याग स्याग पठाइदियो भन्छ नि, त्यसले चाहिँ।
अब दुःख गर्नेले अब 800, 1000, 1200, 1300।
स्टिल हामी आएको एक वर्ष भइसक्यो, हामीले न ऋण तिर्न सकेछ न केही गर्न सकेछ।
600-700 हप्ताको नर्मल नेपालीले कमाउँछ भने त्यहाँबाट उसको कमाइ समाइ सबै कुरा गर्दाखेरि 400-500 खर्च, 500 जति सेभिङ गर्न सक्यो भने पनि हप्ताको 200 खर्च गरेर पनि टार्छ मान्छेहरूले।
हामीलाई यहाँ काम गरेर, कलेज गएर, असाइनमेन्टहरू सबै गरेर पनि फी जुटाउन हामीलाई गाह्रो छ।
नर्मल्ली कसैले 400-500 पनि कमाइरहेको हुन्छ, कसैले 1000 पनि कमाउँछ।
त्यो 4-5 लाख कमाउने भनेको चाहिँ जुवा नै खेल्नुपर्छ यहाँनिर। अब क्लबहरू हुन्छ होइन, त्यहीँ गएर जित्नेले मात्रै हो, एकदमै गाह्रो हो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास एडुकेसन कन्सल्टेन्सी।
हेलो अनि नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लाहोरी टेलिभिजन अस्ट्रेलिया रियाक्ट। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल लाहोरी टेलिभिजन अस्ट्रेलिया रियाक्टमा, प्रेजेन्टेड बाई हिमास एडुकेसन कन्सल्टेन्सी। यदि हजुरलाई भिजा, डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एकमात्र हिमास एडुकेसन कन्सल्टेन्सीलाई। हजुर, म रेमुना गिरी आज फेरि उपस्थित भइसकेको छु हरेक हप्ता जसरी। आज एउटा मेरो साथमा छ नयाँ एन्टरटेनमेन्ट। जब नेपालीहरू आफ्नो जन्मभूमि छोडेर जब स्टुडेन्ट अस्ट्रेलिया आइपुग्छन् एउटा सुनौलो भविष्य बनाउनको लागि, किन अस्ट्रेलिया आइसकेपछि स्टुडेन्टहरूको ट्र्याक चेन्ज हुन्छ त? किन तिनीहरू बिग्रिनलाई बाध्य हुन्छन्? के छ अस्ट्रेलियामा त्यस्तो जुन स्टुडेन्टहरूलाई बिग्रिनलाई बाध्य गराउँछ? आउनुहोस्, यहाँ बस्ने दाजुभाइ अनि दिदीबहिनीहरू के भन्नुहुन्छ यो विषयमा? किन नेपालीहरू अस्ट्रेलियामा आइसकेपछि चाहिँ बिग्रिन बाध्य हुन्छ होइन, आफ्नो किन रङ वे चुज गर्छन् र डिप्रेसनमा गइसकेपछि चाहिँ किन नेपालीहरूले लाइक के केसम्म गर्न बाध्य हुन्छ नेपालीहरू?
हामी नेपालीहरू अब नेपालदेखि यहाँसम्म पुगिसकेपछि हाम्रो पढाइ मात्र नभएर हामीसँग अब यहाँ सर्भाइभ हुनलाई कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अनि कामहरू गर्दा गर्दै कस्तो हुन्छ भन्दाखेरि अब काम पनि हुन्छ, पढाइ पनि हुन्छ, मेन्टल स्ट्रेस यत्तिकै बढ्छ होइन। अनि त्यसपछि फेरि सबै प्रायः जस्तो नेपाली स्टुडेन्टहरूले चाहिँ के गर्छ भन्दाखेरि पढाइलाई चाहिँ साइडमा राखेर अनि त्यसपछि फेरि अनि कामलाई मात्र प्रायोरिटी दिन थाले हुन्छ क्या।
अब कामहरू त्यस्तै, अनि फी, कलेज फीहरूको लागि सायद धेरै नै तनाव भएर नै होला उनीहरू रङ वेमा जाने। अनि उताको फ्यामिलीहरूले पनि अब हुन्छ नि, बाहिर गएपछि छोराछोरीहरूले चाहिँ पैसा पठाउँछन् नेपालमा यताउति भनेर सोचिरहेको हुन्छ नि त। तर जो यहाँ आइसक्छ, एकचोटि अस्ट्रेलिया आएपछि फस्यो क्या।
धेरै कुरा हुन्छ यहाँ, लाइक अर्निङ पनि हुन्छ, अब त्यही अनुसारको एक्सपेन्डिचर पनि हुन्छ। अनि मान्छेहरू चाहिँ लाइक मलाई के लाग्छ भने जुन चाहिँ अब टिनेजरहरू आउँछन् होइन, उनीहरूलाई चाहिँ what is right, what is wrong राम्ररी थाहा हुँदैन। अनि प्लस भनेको हाम्रो फ्रेन्ड्स सर्कल जुन हुन्छ नि, त्यसबाट पनि धेरै इन्फ्लुएन्स हुन्छ जस्तो लाग्छ।
फर्स्ट अफ अल अस्ट्रेलियामा आएपछि मेन कुरा त फ्रिडम पाउँछ होइन। अनि फ्रिडम पाएपछि लगभग उनीहरूलाई गाइड गर्ने गाइडेन्स अलिकति कम हुन्छ। त्यसपछि आएर यता कलेजको प्रेसर पनि हुन्छ, अनि फी जम्मा गर्नुपर्ने हुन्छ, त्यो पनि हुन्छ। प्लस उनीहरूले कति कुरा, कति मान्छेहरू डिसिजन लिन अलिक कमजोर हुन्छ।
यहाँ आइसकेपछि त्यो स्ट्रेस ह्यान्डल गर्न नसक्दाखेरि उनीहरू अब दुर्व्यसनीमा लाग्ने, कुलतमा लाग्ने जस्तो प्रब्लमहरू चाहिँ हामीले देखिरहेको छौँ। त्यो कारणले गर्दाखेरि नयाँ आइरहेको भाइहरूले पनि त्यो प्रब्लम फेस गर्ने र उनीहरूकै सङ्गतमा जाने कारणले गर्दाखेरि चाहिँ यो विभिन्न किसिमको समस्याहरू हामीले देखिरहेको जस्तो लाग्छ मलाई चाहिँ। मेन्टल स्ट्रेसको कारण चाहिँ त्यही हो। अहिले अब अस्ट्रेलियामा धेरै इमिग्रेन्ट्सहरू आएको कारणले गर्दाखेरि काम पाउनको पनि एकदमै समस्या छ र विद्यार्थीहरूले 20 घन्टा मात्रै चाहिँ अब वर्किङ राइट भएको कारणले गर्दाखेरि त्यति पैसाले खासै भन्नुपर्दाखेरि उनीहरूलाई खान र बस्नको लागि पनि समस्या हुन्छ।
अब सबैले चाहिँ हाई एक्सपेक्ट गरेर आएको हुन्छ होइन। आएपछि यहाँ चाहिँ कलेजको युनि फी आएन, अब यहाँको महँगाई सबैले गर्दा चाहिँ मान्छे बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खासमा फर्स्टमा चाहिँ होइन, फर्स्टमा नेपालीहरू बिग्रिने अनि मेन गरी स्टुडेन्टहरू यहाँ आएर बिग्रिने भनेको चाहिँ एउटा फ्रिडम हुनाले हो मेन चाहिँ होइन। घर परिवारदेखि टाढा आउँछ अनि घर कसैको त्यति केयर गर्ने पनि हुँदैन उसलाई, ती कारणले गर्दा नि बिग्रिन्छ। र यता आउँदाको अब आफ्नो कल्चर पनि उसले अलि आफ्नै त्यो उमेरमा अर्कै कल्चरमा ढलौँ जस्तो लाग्छ क्या उसलाई।
नेपालमा जुन तरिकाले हामी अगाडि बढिरहेको छौँ त्यो टोटल्ली यहाँ डिफ्रेन्ट हो होइन। तपाईँले अब कसरी लिनुहुन्छ त्यो कुरालाई भन्ने मात्र फरक हो। अब मान्छेले काम र पढाइलाई एकैसाथ लाँदा अलिक प्रेसर त डेफिनेटली हुन्छ नै होइन। त्यो प्रेसरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो।
अनि यहाँको कल्चर त्यस्तै छ फेरि, अब छाडा प्रवृत्ति खालको छ, अनि बाहिरतिर हिँड्ने होइन, जाँड रक्सीहरू खाने, अब कुलततिर फस्ने, यस्तो यस्तोहरू हुन्छ। अनि यहाँको कल्चर देखेर अनि यहाँको मान्छे हामी आएपछि अनि ल यहाँको लाइफ स्टाइल यस्तै रहेछ भनेर हामी पनि त्यही अनि गर्न खोज्छ, कपी गर्नु खोज्छ होइन। अनि त्यसले हामीलाई चाहिँ कोही गाइडेन्स गर्ने कोही पनि हुँदैन फेरि, अनि त्यही गर्नु खोज्छ, गाइडेन्स गर्ने कोही हुँदैन, साथीभाइहरू सबै कामतिर हुन्छ, एक्लैतिर परिन्छ। अब त्यस्तो गर्न थालेपछि फेरि कामसाम नगर्ने अनि कुलततिर फस्ने होइन, त्यस्तै हुन्छ।
एक्चुअली फ्यामिलीले एक्सपेक्ट गरिरहेको हुन्छ कि मेरो छोराले केही पढाउन सक्छ, केही गर्न सक्छ मेरो लागि। अब त्यही हो, आफूले गर्न सक्नु पर्यो, टाइम म्यानेज गर्नु पर्यो, कामको टाइम बेग्लै राख्नु पर्ने, पढाइको लागि पनि छुट्टै टाइम निकाल्नु पर्यो। अब भन्ने हो भने गर्न सकिन्छ, म पनि गर्न सकेछु। अहिलेसम्म आएको मेरो कति 1 वर्ष हुन लाग्यो, 1 रुपियाँ मगाएको छैन।
त्यस्तै त्यस्तै भइरहेको छ। अनि त्यसपछि फेरि काम मात्रै बढी भएर उतापट्टि नेपालको हाम्रो लोनहरू पनि त्यसको पनि प्रेसर हुन्छ, अनि पैसा पनि राम्रो कमाइरहेको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेहरू चाहिँ अब रङ वेमा जान्छ क्या, लाइक अब हुन्छ नि, अब रङ वे भन्दाखेरि अब पोकरहरू खेल्नेदेखि लिएर होइन, अब मेन्टल स्ट्रेस यतिसम्म हुन्छ कि मान्छेहरू विड पनि खान थाल्छ क्या।
प्लिज नआउनुहोस् नै भन्छु म त। If single हुनुहुन्छ भने चाहिँ आउँदै नआउनुहोस् होइन, डिपेन्डेन्टमा आउनु छ भने चाहिँ ठिकै छ, अलिकति सजिलो छ। सिङ्गललाई चाहिँ एकदमै गाह्रो छ। अनि स्पेसली the +2 गरेर आउनुहुन्छ नि, प्लिज उहाँहरू चाहिँ आउँदै नआउनुहोस् भन्छु।
म चाहिँ के भन्छु भने आउनुभन्दा अगाडि चाहिँ एकचोटि राम्ररी सर्वे गरेर यहाँ कस्तो के छ कस्तो छ होइन त्यो बुझेर आउनु जरुरी छ भन्छु। अब मान्छेहरू नबुझिकन फोटोमा हेरेर फोटो राम्रो ठाउँमा फोटो हालेछ, घुमेको हालेको छ, रमाइलो गरेको हालेछ होइन, त्यो पनि हो, पार्ट हो, बट असाइड त्योभन्दा पनि धेरै स्ट्रगल पनि छ होइन। आफ्नो मेन्टालिटी एकदम स्ट्रङ गरेर आउनु जरुरी छ। लाइक जस्तो सिचुएसन आए पनि म त्यसलाई ट्याकल गर्छु, आफ्नो एमबाट अब हुन्छ नि, आफ्नो एमलाई जसरी पनि अब फुलफिल गर्छु भनेर एकदम बुझेर सर्वे गरेर सिचुएसन कस्तो के छ, प्लस आफ्नो फ्यामिलीलाई पनि राम्ररी हुन्छ नि त्यो बुझाएर।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यहाँ के हुन्छ भने एउटा सङ्गतले पनि कतिलाई बिगार्छ होइन। अनि अब कसैको त्यही हो, अब ड्रग्स त्यस्तो साथी परिदियो भने अब त्यतै त्यो लाइनतिर जाने कुरा पनि हुन्छ।
फर्दर चाहिँ उनीहरूले आफ्नो स्टडीको लागि पनि फी एरेन्जमेन्ट गर्नु पर्यो, त्यसको लागि एकदमै ठुलो समस्या हुन्छ। र प्यारेन्ट्ससँग माग्ने पनि अब सबै प्राय मिडल क्लास फ्यामिलीको मान्छेहरू आउने भएको कारणले गर्दा नेपालबाट मगाएर पनि त्यो सम्भव नहुने कारणले गर्दा यी यस्तै यथावत कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अलिकति नराम्रो लतमा लागेको हो भन्ने चाहिँ मलाई लाग्छ सायद।
डिप्रेसनमा गइसकेपछि अब कलेज नजाने होइन, अब त्यस्तो त्यस्तै हो। सुसाइडहरू गर्ने होइन, अब ड्रग्सहरू लिने त्यस्तै गर्छ।
र अर्को अनि डिप्रेसनमा जाने जस्तो कुराहरू हुन्छ, त्यो चाहिँ अब मेन कुरा भनेको अब फाइनेन्सियल सेक्टरले नै हुन्छ। मेन भनेको अब आउँदा हरेक नेपालीले इच्छा राखेर आएको हुन्छ, ठुलो एक्सपेक्टेसन बोकेरै आएको हुन्छ, त्यो पुरा हुन सक्दैन उसको। अनि काम गर्नुपर्ने, नेपालमा जस्तो है आनन्दको जिन्दगी हुँदैन, त्यो कारणले गर्दा चाहिँ डिप्रेसनमा जान्छ र सुसाइड समेत गर्न सक्ने हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले पैसाको सेभिङ कसरी कुन आधारमा अगाडि बढाउँछ भन्ने कुरा। अब डेफिनेटली नेपालको पर क्यापिटा इन्कम र अस्ट्रेलियन पर क्यापिटा इन्कमलाई म्याच गर्ने मिल्दैन। डेभलप कन्ट्री अन्डर डेभलप कन्ट्रीबाट आएको मान्छे स्ट्रगल त गर्नुपर्छ नै। अब तर टिनेजहरू अथवा मभन्दा ठुलो दाईहरू जो जो अस्ट्रेलिया आउनु भएको छ, बस्नु भएको छ, सेटल हुनुभएको छ, सबैलाई यसो देख्दाखेरिमा चाहिँ अहिलेको रिसेन्ट सर्कल चाहिँ त्यति बिग्रेको पनि होइन, त्यति राम्रो पनि होइन होइन। तर यो चाहिँ उनीहरूले अब सिक्दै जान्छ, बुझ्दै जान्छ र यसमा बिग्रिनु पर्ने भन्ने कुरा चाहिँ खासै मैले केही पनि देख्दिनँ होइन।
अब अरूको लैलैमा लागेर भएन, आफू कसरी के गर्ने हो, कसरी काम खोज्ने हो, कसरी पढाइलाई लाने हो, अरूमाथि डिपेन्डेन्ट हुनु भएन के। Just do hope on yourself हुन्छ नि, आफूमाथि होप राख्नु पर्यो कि म केही गर्न सक्छु, मलाई केही गर्नु छ, मेरो फ्यामिलीहरूमाथि म माथि आश छ हुन्छ नि।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
आफ्नो छोराछोरीलाई होइन बाबुआमाले जब अस्ट्रेलिया पठाउनुहुन्छ केही गरोस्, करियर बनाओस् भनेर, तर पठाइसकेपछि पनि एकदमै धेरै आशा गर्नुहुन्छ छोराछोरीले पैसा पठाइदियोस्, हामीलाई हेरोस् भनेर। तर के छ त विद्यार्थीहरू अस्ट्रेलिया गइसकेपछि तिनीहरूको कतिको छ त कमाइ?
अब कसैको फ्यामिलीमा प्रब्लम होला, अब लोनमा आउनुहुन्छ, के के आउनुहुन्छ, आफ्नो अब चाइल्डहरूबाट एक्सपेक्टेसन राख्नु होला पैसा पठाउँछ भन्ने। तर म प्यारेन्ट्सहरूलाई नि के भन्न चाहन्छु भने स्टुडेन्ट लाइफ हुनुजेल स्टुडेन्टबाट चाहिँ त्यो अलिकति एक्सपेक्ट चाहिँ नराखे नै हुन्छ, किनभने फी हामीलाई यहाँ काम गरेर कलेज गएर असाइनमेन्टहरू सबै गरेर पनि फी जुटाउन हामीलाई गाह्रो छ। सो स्टुडेन्ट लाइफ हुनुजेल चाहिँ त्यो कुरा प्यारेन्ट्सले पनि बुझिदिनु भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब कति काम खोज्नेले पनि पाउँदैन, कति कुराहरू लकमा पनि भर पर्छ। तर नर्मल्ली कसैले 400-500 पनि कमाएर हुन्छ, कसैले 1000 पनि कमाउँछ, अलिक धेरै मेहनत गर्नेहरूले 2000सम्म पनि कमाउँछ।
विद्यार्थीको केसमा चाहिँ अब 20 आवर्स चाहिँ उनीहरूको वर्किङ राइट्स हो। अब 20 our normally अब यहाँ विद्यार्थीहरूले 20 आवर काम गर्ने भनेको लिगल्ली ट्याक्समा, म्याकहरूमा, हङ्ग्री ज्याक्सहरूमा हो। र 20 आवर भने नि नर्मली उसले 9-10 आवरको सिफ्ट मात्रै पाइरहेको हुन्छ र नर्मल्ली 180देखि $200 उनीहरूले लिगल्ली यहाँ कमाउने हो। र पहिलाको तुलनामा अहिले क्यासमा काम पाउन पनि एकदमै गाह्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ नर्मली त्यति नै हो, 250, 300 स्टुडेन्टले कमाउने र कसैले भाग्यले क्यासमा काम पायो भने अब 600, 700सम्म कमाउन सक्छ, तर त्यो चाहिँ एक्सेप्सनल केस मात्रै हो, धेरै गाह्रो छ।
अब दुःख गर्नेले अब 800, 1000, 1200, 1300, अब म नै पहिला आउँदाखेरि नै होइन अब दुःख गरिन्थ्यो। अब चाहिँ अब बच्चा भइसकेपछि चाहिँ अब फ्यामिलीलाई हेरेरै काम गरिन्छ नि, त्यस्तो त हो।
हप्तामा एउटा नर्मल नेपालीले अब नेपालमा रहनेले त 1500 पनि भनिदिन्छ, नर्मल नेपाली स्टुडेन्ट भएर कमाउनु चाहिँ 700, 750सम्म कमाउँछ, त्योभन्दा धेरै चाहिँ त्यति सक्दैन।
कमाइ र तपाईँको सेभिङ है, अब तपाईँले अर्निङ कति गर्नुहुन्छ र सेभिङ कति गर्नुहुन्छ भन्ने आधारमा चाहिँ आमा बुवाले उताबाट पठाइसकेपछि डेफिनेटली नै कसैलाई आश हुन्छ होइन, तपाईँले एउटा घरमा फुल रोप्नु भयो भने फुल्छ भन्ने आश त हुन्छ नि, तर धेरै आश गर्नु पनि बेकार हुन्छ क्या। फेरि कस्तो हुन्छ भने अब आमा बुवाले एक्सपेक्ट गर्नु राम्रो हो, इन्भेस्ट गर्नुभएको छ भने डेफिनेटली त्यसको ब्याक त उहाँलाई चाहिन्छ नै। तर यो होइन कि उहाँले बिर्सिनु हुँदैन मेरो छोरा स्टुडेन्ट भिजामा अस्ट्रेलिया गएको हो, ऊ पढ्नको लागि भनेर गएको हो, पढाइको सिलसिलामा उसलाई चाहिने अध्ययनको कुनै पनि चाहिँ सामान होला अथवा ग्रोसरी होला, रेन्ट होला, उसको कति खर्च लागिरहेछ, छोराले कसरी ह्यान्डल गरिरहेछ, त्यो कुरालाई ह्याप्पीली एक्सेप्ट गरेर चाहिँ आमा बुवाले चाहिँ अब सक्दो छोराछोरीलाई प्रेसर नदिने हिसाबले चाहिँ कहिलेकाहीँ यसो अब चाडपर्व आउला के आउला दक्षिणा स्वरूप छोराले अथवा छोराछोरीले जसुकैले पनि अलिकता गर्व गरेर अलिकता भएको सेभिङ दिन सक्यो भने I will happy for that, म एकदमै खुसी छु त्यो कुरामा चाहिँ होइन। सकेन भने पनि दुःखी हुनुपर्ने केही पनि छैन होइन, तपाईँले अपर्च्युनिटीहरू पाउँदै जानुहुन्छ। भर्खर 18, 19, 20, 21, 22 वर्षमा आएको मान्छेले चाहिँ के ट्रिमेन्डियस चेन्ज त केही पनि ल्याउन सक्दैन होला, त्यस्तो औँलामा गनिने हुन्छन् त्यस्तो मान्छेहरू। तर जहाँसम्म मलाई लाग्छ आमा बाउले एकैचोटि ठुलो आश पनि नराख्दा राम्रो हुन्छ होला। जस्तै अब एकैचोटि धेरै एक्सपेक्ट गऱ्यो भने चाहिँ नपाइला भन्ने पनि हुन्छ क्या, त्यसको पाइन पनि सक्छ, त्यो नपाउने होइन, तर एकैचोटि धेरै आश राख्नु राम्रो छैन। 600-700 हप्ताको नर्मल नेपालीले कमाउँछ भने त्यहाँबाट उसको कमाइ समाइ सबै कुरा गर्दाखेरि 400-500 खर्च, 500 जति सेभिङ गर्न सक्यो भने पनि हप्ताको 200 खर्च गरेर पनि टार्छ मान्छेहरूले। तर 400 सेभिङ गरेर पनि मलाई जहाँसम्म लाग्छ यदि तपाईँले सबै कुरा भरपुर मनोरञ्जन गरेर सबै कुरा सेभिङ गर्न थाल्यो भने 700 अर्निङ गर्ने मान्छेले चाहिँ 400 सेभिङ ल्याउन सक्छ भन्ने मलाई विश्वास हो।
अब त्यही हो, अब खासमा हामी आएको त स्टुडेन्ट भिजामा हो नि त। अनि स्टुडेन्ट भिजामा आइसकेपछि अब त्यो फ्यामिलीले नै अब एक्सपेक्टेसन त हुन्छ अब, किनकि हामीले पनि त्यही सोचेर आएको हुन्छ। यहाँ आएपछि रियालिटी अर्कै हुन्छ फेरि, कलेजको फीतिर, अनि त्यसपछि रेन्टतिर, खाना बस्नुतिर होइन, अनि त्यसपछि ट्राभलकोतिर सबै कुरा महँगो छ नि त यहाँ। अनि सोचे जस्तो हामी पनि त अब एकदम सेभिङ हुन्छ, पैसा पठाउनुपर्छ नेपालमा भनेर आएको हुन्छ, तर यहाँ आएपछि रियालिटी अर्कै हुन्छ। अनि त्यसैले सेभिङ चाहिँ अब कति हुन्छ भन्दाखेरि काम गरे अनुसारको हुन्छ। अब कि त कलेज सलेज छोडेर आफ्नो करियरको हुन्छ नि पढाइ सढाइ छोडेर कामतिर लाग्यो भने ल हो, म मेरो एक्जाम्पल दिउँ, मैले इन्जिनियरिङ पढेको त नेपालमा, यहाँ आएपछि एकदम गाह्रो भयो मलाई। अनि त्यसपछि अब 16,000 फी छ, 16,000 त अब दुईजना आए पनि अब एक्लैले असम्भवै हो लगभग। त्यति गर्नलाई अब मैले अझ अब कलेज सलेज छोडेर अनि त्यसपछि IT साइटी पढ्न थालेँ। अब मेरो फिल्डको त सब्जेक्ट होइन त्यो, हल्का सेभिङ हुन्छ, पैसा हल्का नेपालमा पठाइन्छ कहिलेकाहीँ, तर त्यो आफ्नो करियर चाहिँ जे हुन्छ नि त्यो चाहिँ अनि कहाँ जान्छ जान्छ, हराउँछ कि करियर चाहिँ।
त्यही हो, फ्रस्ट्रेसन होइन। अब कतिजनाको त हजुरहरूले सुन्नुभएको छ नि न्युजमा, सुसाइडहरू गरिरहेको छन् होइन।
अनि कति अब त्यही हो, ड्रगिस्ट बन्नलाई पनि यहाँ एकदमै सजिलो छ। नेपालबाट चाहिँ सोच्छन् कि बुवा मम्मीहरूले अब अस्ट्रेलिया गएपछि चाहिँ छोराछोरी सप्रिन्छन् भन्छन्, तर झन् यहाँ आएर धेरै बिग्रिरहेको छन्। त्यस्तो ठाउँहरू धेरै नै छ।
त्यही त, स्टुडेन्ट भिजामा आएको त्यसैले त गाह्रो छ त। अनि नेपालबाट सोचे जस्तो के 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 सोचेर आइन्छ, पैसा कमाउनुपर्छ, घरमा पठाउँला, बाबुआमालाई गाडी साडी किनिदिउँला भनेर आएको हुन्छ। तर यहाँ आएपछि रियालिटी अर्कै हुन्छ। एक हप्ता एक महिनाभन्दा बढी स्टुडेन्ट भिजामा भन्नाले स्टुडेन्ट भिजाबाट बाहिर केही बस्नु मिल्दैन होइन। सिओई चाहिन्छ चाहिन्छ, एक महिनाको कुनै न कुनै कोर्समा पढ्नै पर्छ। त्यसले गर्दा चाहिँ अब स्टुडेन्ट भिजामा आइसकेपछि त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ आमा बुवाले या नेपालको साथीभाइहरूले, जसले जुत्ता सुत्ता ब्याग स्याग पठाइदियो भन्छ नि, त्यसले चाहिँ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
तपाईँको माना कति 10,000 रुम रेन्ट तिर्नुपर्छ, 5,000 ट्रेनको भाडा जान्छ नेपाली यो हेर्ने हो भने, खानाको भाडा जान्छ तपाईँको 10,000 जति, 25,000 हप्ताको खर्च छ। ल तपाईँ 2 लाख कमाउनु भयो महिनाको, त्यहाँ हप्ताको 50,000 खर्च पनि त छ नि, त्यो पनि हेर्नु पर्यो। झन्डै त्यसमा हाम्रो आफ्नो कलेजको फिसहरू पनि बचाएर लानु पर्यो, हरेक हप्ता त्यसैमा सेभ गर्दै जानु पर्यो, एउटा सेभिङ एकाउन्ट खोलेर राख्नु पर्यो कि मलाई यति कलेजमा सेभ गर्नु छ, मलाई यति अलिक घर पठाउनु छ, हुन्छ नि एउटा सोच, आफ्नो थिङ्किङ सब मेन्टेन गरेर जानु पर्यो। अनि
तर जो यहाँ आइसक्छ एकचोटि अस्ट्रेलिया आएपछि फस्यो क्या।
त्यस्तो पनि छैन कि 4-5 लाख कमाइन्छ एक महिनामा, कमाइन्छ 2 लाख 2.5 लाख। अब त्यही हिसाबले हाम्रो कनी खर्च पनि छ।
स्टुडेन्ट भिजामा आइसकेपछि त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ आमा बुवाले या नेपालको साथीभाइहरूले, जसले जुत्ता सुत्ता ब्याग स्याग पठाइदियो भन्छ नि, त्यसले चाहिँ।
अब दुःख गर्नेले अब 800, 1000, 1200, 1300।
स्टिल हामी आएको एक वर्ष भइसक्यो, हामीले न ऋण तिर्न सकेछ न केही गर्न सकेछ।
600-700 हप्ताको नर्मल नेपालीले कमाउँछ भने त्यहाँबाट उसको कमाइ समाइ सबै कुरा गर्दाखेरि 400-500 खर्च, 500 जति सेभिङ गर्न सक्यो भने पनि हप्ताको 200 खर्च गरेर पनि टार्छ मान्छेहरूले।
हामीलाई यहाँ काम गरेर, कलेज गएर, असाइनमेन्टहरू सबै गरेर पनि फी जुटाउन हामीलाई गाह्रो छ।
नर्मल्ली कसैले 400-500 पनि कमाएर हुन्छ, कसैले 1000 पनि कमाउँछ।
त्यो 4-5 लाख कमाउने भनेको चाहिँ जुवा नै खेल्नुपर्छ यहाँनिर। अब क्लबहरू हुन्छ होइन, त्यहीँ गएर जित्नेले मात्रै हो, एकदमै गाह्रो हो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
हेलो अनि नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लाहोरी टेलिभिजन अस्ट्रेलिया रियाक्ट। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल लाहोरी टेलिभिजन अस्ट्रेलिया रियाक्टमा, प्रेजेन्टेड बाई हिमास एडुकेसन कन्सल्टेन्सी। यदि हजुरलाई भिजा, डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एकमात्र हिमास एडुकेसन कन्सल्टेन्सीलाई। हजुर, म रेमुना गिरी आज फेरि उपस्थित भइसकेको छु हरेक हप्ता जसरी। आज एउटा मेरो साथमा छ नयाँ एन्टरटेनमेन्ट। जब नेपालीहरू आफ्नो जन्मभूमि छोडेर जब स्टुडेन्ट अस्ट्रेलिया आइपुग्छन् एउटा सुनौलो भविष्य बनाउनको लागि, किन अस्ट्रेलिया आइसकेपछि स्टुडेन्टहरूको ट्र्याक चेन्ज हुन्छ त? किन तिनीहरू बिग्रिनलाई बाध्य हुन्छन्? के छ अस्ट्रेलियामा त्यस्तो जुन स्टुडेन्टहरूलाई बिग्रिनलाई बाध्य गराउँछ? आउनुहोस्, यहाँ बस्ने दाजुभाइ अनि दिदीबहिनीहरू के भन्नुहुन्छ यो विषयमा? किन नेपालीहरू अस्ट्रेलियामा आइसकेपछि चाहिँ बिग्रिन बाध्य हुन्छ होइन, आफ्नो किन रङ वे चुज गर्छन् र डिप्रेसनमा गइसकेपछि चाहिँ किन नेपालीहरूले लाइक के केसम्म गर्न बाध्य हुन्छ नेपालीहरू?
हामी नेपालीहरू अब नेपालदेखि यहाँसम्म पुगिसकेपछि हाम्रो पढाइ मात्र नभएर हामीसँग अब यहाँ सर्भाइभ हुनलाई कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अनि कामहरू गर्दा गर्दै कस्तो हुन्छ भन्दाखेरि अब काम पनि हुन्छ, पढाइ पनि हुन्छ, मेन्टल स्ट्रेस यत्तिकै बढ्छ होइन। अनि त्यसपछि फेरि सबै प्रायः जस्तो नेपाली स्टुडेन्टहरूले चाहिँ के गर्छ भन्दाखेरि पढाइलाई चाहिँ साइडमा राखेर अनि त्यसपछि फेरि अनि कामलाई मात्र प्रायोरिटी दिन थाले हुन्छ क्या।
अब कामहरू त्यस्तै, अनि फी, कलेज फीहरूको लागि सायद धेरै नै तनाव भएर नै होला उनीहरू रङ वेमा जाने। अनि उताको फ्यामिलीहरूले पनि अब हुन्छ नि, बाहिर गएपछि छोराछोरीहरूले चाहिँ पैसा पठाउँछन् नेपालमा यताउति भनेर सोचिरहेको हुन्छ नि त। तर जो यहाँ आइसक्छ एकचोटि अस्ट्रेलिया आएपछि फस्यो क्या।
धेरै कुरा हुन्छ यहाँ, लाइक अर्निङ पनि हुन्छ, अब त्यही अनुसारको एक्सपेन्डिचर पनि हुन्छ। अनि मान्छेहरू चाहिँ लाइक मलाई के लाग्छ भने जुन चाहिँ अब टिनेजरहरू आउँछन् होइन, उनीहरूलाई चाहिँ what is right what is wrong राम्ररी थाहा हुँदैन। अनि प्लस भनेको हाम्रो फ्रेन्ड्स सर्कल जुन हुन्छ नि, त्यसबाट पनि धेरै इन्फ्लुएन्स हुन्छ जस्तो लाग्छ।
फर्स्ट अफ अल अस्ट्रेलियामा आएपछि मेन कुरा त फ्रिडम पाउँछ होइन।
अनि फ्रिडम पाएपछि लगभग उनीहरूलाई गाइड गर्ने गाइडेन्स अलिकति कम हुन्छ। त्यसपछि आएर यता कलेजको प्रेसर पनि हुन्छ, अनि फी जम्मा गर्नुपर्ने हुन्छ, त्यो पनि हुन्छ। प्लस उनीहरूले कति कुरा कति मान्छेहरू डिसिजन लिन अलिक कमजोर हुन्छ।
यहाँ आइसकेपछि त्यो स्ट्रेस ह्यान्डल गर्न नसक्दाखेरि उनीहरू अब दुर्व्यसनीमा लाग्ने, कुलतमा लाग्ने जस्तो प्रब्लमहरू चाहिँ हामीले देखिरहेको छौँ। त्यो कारणले गर्दाखेरि नयाँ आइरहेको भाइहरूले पनि त्यो प्रब्लम फेस गर्ने र उनीहरूकै सङ्गतमा जाने कारणले गर्दाखेरि चाहिँ यो विभिन्न किसिमको समस्याहरू हामीले देखिरहेको जस्तो लाग्छ मलाई चाहिँ। मेन्टल स्ट्रेसको कारण चाहिँ त्यही हो। अहिले अब अस्ट्रेलियामा धेरै इमिग्रेन्ट्सहरू आएको कारणले गर्दाखेरि काम पाउनको पनि एकदमै समस्या छ र विद्यार्थीहरूले 20 घन्टा मात्रै चाहिँ अब वर्किङ राइट भएको कारणले गर्दाखेरि त्यति पैसाले खासै भन्नुपर्दाखेरि उनीहरूलाई खाना र बस्नको लागि पनि समस्या हुन्छ।
अब सबैले चाहिँ हाई एक्सपेक्ट गरेर आएको हुन्छ होइन, आएपछि यहाँ चाहिँ कलेजको युनि फी आएन, अब यहाँको महँगाई सबैले गर्दा चाहिँ मान्छे बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खासमा फर्स्टमा चाहिँ होइन, फर्स्टमा नेपालीहरू बिग्रिने अनि मेन गरी स्टुडेन्टहरू यहाँ आएर बिग्रिने भनेको चाहिँ एउटा फ्रिडम हुनाले हो मेन चाहिँ होइन। घर परिवारदेखि टाढा आउँछ अनि घर कसैको त्यति केयर गर्ने पनि हुँदैन उसलाई, ती कारणले गर्दा नि बिग्रिन्छ। र यता आउँदाको अब आफ्नो कल्चर पनि उसले अलि आफ्नै त्यो उमेरमा अर्कै कल्चरमा ढलौँ जस्तो लाग्छ क्या उसलाई।
नेपालमा जुन तरिकाले हामी अगाडि बढिरहेको छौँ त्यो टोटल्ली यहाँ डिफ्रेन्ट हो होइन। तपाईँले अब कसरी लिनुहुन्छ त्यो कुरालाई भन्ने मात्र फरक हो। अब मान्छेले काम र पढाइलाई एकैसाथ लाँदा अलिक प्रेसर त डेफिनेटली हुन्छ नै होइन, त्यो प्रेसरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो।
अनि यहाँको कल्चर त्यस्तै छ फेरि, अब छाडा प्रवृत्ति खालको छ, अनि बाहिरतिर हिँड्ने होइन, जाँड रक्सीहरू खाने, अब कुलततिर फस्ने, यस्तो यस्तोहरू हुन्छ। अनि यहाँको कल्चर देखेर अनि यहाँको मान्छे हामी आएपछि अनि ल यहाँको लाइफ स्टाइल यस्तै रहेछ भनेर हामी पनि त्यही अनि गर्नु खोज्छ, कपी गर्नु खोज्छ होइन। अनि त्यसले हामीलाई चाहिँ कोही गाइडेन्स गर्ने कोही पनि हुँदैन फेरि, अनि त्यही गर्नु खोज्छ, गाइडेन्स गर्ने कोही हुँदैन, साथीभाइहरू सबै कामतिर हुन्छ, एक्लैतिर परिन्छ। अब त्यस्तो गर्न थालेपछि फेरि कामसाम नगर्ने अनि कुलततिर फस्ने होइन, त्यस्तै हुन्छ।
एक्चुअली फ्यामिलीले एक्सपेक्ट गरिरहेको हुन्छ कि मेरो छोराले केही पढाउन सक्छ, केही गर्न सक्छ मेरो लागि। अब त्यही हो, आफूले गर्न सक्नु पर्यो, टाइम म्यानेज गर्नु पर्यो, कामको टाइम बेग्लै राख्नु पर्ने, पढाइको लागि पनि छुट्टै टाइम निकाल्नु पर्यो। अब भन्ने हो भने गर्न सकिन्छ, म पनि गर्न सकेछु। अहिलेसम्म आएको मेरो कति 1 वर्ष हुन लाग्यो, 1 रुपियाँ मगाएको छैन।
त्यस्तै त्यस्तै भइरहेको छ। अनि त्यसपछि फेरि काम मात्रै बढी भएर उतापट्टि नेपालको हाम्रो लोनहरू पनि त्यसको पनि प्रेसर हुन्छ, अनि पैसा पनि राम्रो कमाइरहेको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेहरू चाहिँ अब रङ वेमा जान्छ क्या, लाइक अब हुन्छ नि अब रङ वे भन्दाखेरि अब पोकरहरू खेल्नेदेखि लिएर होइन, अब मेन्टल स्ट्रेस यतिसम्म हुन्छ कि मान्छेहरू विड पनि खान थाल्छ क्या।
प्लिज नआउनुहोस् नै भन्छु म त। If single हुनुहुन्छ भने चाहिँ आउँदै नआउनुहोस् होइन, डिपेन्डेन्टमा आउनु छ भने चाहिँ ठिकै छ, अलिकति सजिलो छ। सिङ्गललाई चाहिँ एकदमै गाह्रो छ। अनि स्पेसली the +2 गरेर आउनुहुन्छ नि, प्लिज उहाँहरू चाहिँ आउँदै नआउनुहोस् भन्छु।
म चाहिँ के भन्छु भने आउनुभन्दा अगाडि चाहिँ एकचोटि राम्ररी सर्वे गरेर यहाँ कस्तो के छ कस्तो छ होइन त्यो बुझेर आउनु जरुरी छ भन्छु। अब मान्छेहरू नबुझिकन फोटोमा हेरेर फोटो राम्रो ठाउँमा फोटो हालेछ, घुमेको हालेको छ, रमाइलो गरेको हालेछ होइन, त्यो पनि हो पार्ट हो, बट असाइड त्योभन्दा पनि धेरै स्ट्रगल पनि छ होइन। आफ्नो मेन्टालिटी एकदम स्ट्रङ गरेर आउनु जरुरी छ। लाइक जस्तो सिचुएसन आए पनि म त्यसलाई ट्याकल गर्छु, आफ्नो एमबाट अब हुन्छ नि आफ्नो एमलाई जसरी पनि अब फुलफिल गर्छु भनेर एकदम बुझेर सर्वे गरेर सिचुएसन कस्तो के छ, प्लस आफ्नो फ्यामिलीलाई पनि राम्ररी हुन्छ नि त्यो बुझाएर।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यहाँ के हुन्छ भने एउटा सङ्गतले पनि कतिलाई बिगार्छ होइन। अनि अब कसैको त्यही हो, अब ड्रग्स त्यस्तो साथी परिदियो भने अब त्यतै त्यो लाइनतिर जाने कुरा पनि हुन्छ।
फर्दर चाहिँ उनीहरूले आफ्नो स्टडीको लागि पनि फी एरेन्जमेन्ट गर्नु पर्यो, त्यसको लागि एकदमै ठुलो समस्या हुन्छ। र प्यारेन्ट्ससँग माग्ने पनि अब सबै प्रायः मिडल क्लास फ्यामिलीको मान्छेहरू आउने भएको कारणले गर्दा नेपालबाट मगाएर पनि त्यो सम्भव नहुने कारणले गर्दा यी यस्तै यथावत कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अलिकति नराम्रो लतमा लागेको हो भन्ने चाहिँ मलाई लाग्छ सायद।
डिप्रेसनमा गइसकेपछि अब कलेज नजाने होइन, अब त्यस्तो त्यस्तै हो, सुसाइडहरू गर्ने होइन, अब ड्रग्सहरू लिने त्यस्तै गर्छ।
र अर्को अनि डिप्रेसनमा जाने जस्तो कुराहरू हुन्छ, त्यो चाहिँ अब मेन कुरा भनेको अब फाइनेन्सियल सेक्टरले नै हुन्छ।
मेन भनेको अब आउँदा हरेक नेपालीले इच्छा राखेर आएको हुन्छ, ठुलो एक्सपेक्टेसन बोकेरै आएको हुन्छ, त्यो पुरा हुन सक्दैन उसको। अनि काम गर्नुपर्ने, नेपालमा जस्तो है आनन्दको जिन्दगी हुँदैन, त्यो कारणले गर्दा चाहिँ डिप्रेसनमा जान्छ र सुसाइड समेत गर्न सक्ने हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले पैसाको सेभिङ कसरी कुन आधारमा अगाडि बढाउँछ भन्ने कुरा। अब डेफिनेटली नेपालको पर क्यापिटा इन्कम र अस्ट्रेलियन पर क्यापिटा इन्कमलाई म्याच गर्ने मिल्दैन। डेभलप कन्ट्री अन्डर डेभलप कन्ट्रीबाट आएको मान्छे स्ट्रगल त गर्नुपर्छ नै। अब तर टिनेजहरू अथवा मभन्दा ठुलो दाईहरू जो जो अस्ट्रेलिया आउनु भएको छ, बस्नु भएको छ, सेटल हुनुभएको छ, सबैलाई यसो देख्दाखेरिमा चाहिँ अहिलेको रिसेन्ट सर्कल चाहिँ त्यति बिग्रेको पनि होइन, त्यति राम्रो पनि होइन, होइन। तर यो चाहिँ उनीहरूले अब सिक्दै जान्छ, बुझ्दै जान्छ र यसमा बिग्रिनु पर्ने भन्ने कुरा चाहिँ खासै मैले केही पनि देख्दिनँ, होइन।
अब अरूको लैलैमा लागेर भएन, आफू कसरी के गर्ने हो, कसरी काम खोज्ने हो, कसरी पढाइलाई लाने हो, अरूमाथि डिपेन्डेन्ट हुनु भएन के। Just do hope on yourself हुन्छ नि, आफूमाथि होप राख्नु पर्यो कि म केही गर्न सक्छु, मलाई केही गर्नु छ, मेरो फ्यामिलीहरूमाथि म माथि आश छ हुन्छ नि।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
आफ्नो छोराछोरीलाई होइन बाबुआमाले जब अस्ट्रेलिया पठाउनुहुन्छ केही गरोस्, करियर बनाओस् भनेर, तर पठाइसकेपछि पनि एकदमै धेरै आशा गर्नुहुन्छ छोराछोरीले पैसा पठाइदियोस्, हामीलाई हेरोस् भनेर। तर के छ त विद्यार्थीहरू अस्ट्रेलिया गइसकेपछि तिनीहरूको कतिको छ त कमाइ?
अब कसैको फ्यामिलीमा प्रब्लम होला, अब लोनमा आउनुहुन्छ, के के आउनुहुन्छ, आफ्नो अब चाइल्डहरूबाट एक्सपेक्टेसन राख्नु होला पैसा पठाउँछ भन्ने। तर म प्यारेन्ट्सहरूलाई नि के भन्न चाहन्छु भने स्टुडेन्ट लाइफ हुनुजेल स्टुडेन्टबाट चाहिँ त्यो अलिकति एक्सपेक्ट चाहिँ नराखे नै हुन्छ, किनभने फी हामीलाई यहाँ काम गरेर कलेज गएर असाइनमेन्टहरू सबै गरेर पनि फी जुटाउन हामीलाई गाह्रो छ। सो स्टुडेन्ट लाइफ हुनुजेल चाहिँ त्यो कुरा प्यारेन्ट्सले पनि बुझिदिनु भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब कति काम खोज्नेले पनि पाउँदैन, कति कुराहरू लकमा पनि भर पर्छ। तर नर्मल्ली कसैले 400-500 पनि कमाइरहेको हुन्छ, कसैले 1000 पनि कमाउँछ, अलिक धेरै मेहनत गर्नेहरूले 2000सम्म पनि कमाउँछ।
विद्यार्थीको केसमा चाहिँ अब 20 आवर्स चाहिँ उनीहरूको वर्किङ राइट्स हो। अब 20 our normally अब यहाँ विद्यार्थीहरूले 20 आवर काम गर्ने भनेको लिगल्ली ट्याक्समा, म्याकहरूमा, हङ्ग्री ज्याक्सहरूमा हो। र 20 आवर भने नि नर्मली उनीहरूले 9-10 आवरको सिफ्ट मात्रै पाइरहेको हुन्छ। र नर्मल्ली 180देखि $200 उनीहरूले लिगल्ली यहाँ कमाउने हो। र पहिलाको तुलनामा अहिले क्यासमा काम पाउन पनि एकदमै गाह्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ नर्मली त्यति नै हो, 250, 300 स्टुडेन्टले कमाउने। र कसैले भाग्यले क्यासमा काम पायो भने अब 600, 700सम्म कमाउन सक्छ, तर त्यो चाहिँ एक्सेप्सनल केस मात्रै हो, धेरै गाह्रो छैन।
अब दुःख गर्नेले अब 800, 1000, 1200, 1300 अब म नै पहिला आउँदाखेरि नै होइन अब दुःख गरिन्थ्यो। अब चाहिँ अब बच्चा भइसकेपछि चाहिँ अब फ्यामिलीलाई हेरेरै काम गरिन्छ नि, त्यस्तो त हो।
हप्तामा एउटा नर्मल नेपालीले, अब नेपालमा रहनेले त 1500 पनि भनिदिन्छ, नर्मल नेपाली स्टुडेन्ट भएर कमाउनु चाहिँ 700, 750सम्म कमाउँछ, त्योभन्दा धेरै चाहिँ त्यति सक्दैन।
कमाइ र तपाईँको सेभिङ है, अब तपाईँले अर्निङ कति गर्नुहुन्छ र सेभिङ कति गर्नुहुन्छ भन्ने आधारमा चाहिँ आमा बुवाले उताबाट पठाइसकेपछि डेफिनेटली नै कसैलाई आश हुन्छ होइन। तपाईँले एउटा घरमा फुल रोप्नुभयो भने फुल्छ भन्ने आश त हुन्छ नै, तर धेरै आश गर्नु पनि बेकार हुन्छ क्या। फेरि कस्तो हुन्छ भने अब आमा बुवाले एक्सपेक्ट गर्नु राम्रो हो, इन्भेस्ट गर्नुभएको छ भने डेफिनेटली त्यसको ब्याक त उहाँलाई चाहिन्छ नै। तर यो होइन कि उहाँले बिर्सिनु हुँदैन मेरो छोरा स्टुडेन्ट भिजामा अस्ट्रेलिया गएको हो, ऊ पढ्नको लागि भनेर गएको हो, पढाइको सिलसिलामा उसलाई चाहिने अध्ययनको कुनै पनि चाहिँ सामान होला अथवा ग्रोसरी होला, रेन्ट होला, उसको कति खर्च लागिरहेछ, छोराले कसरी ह्यान्डल गरिरहेछ, त्यो कुरालाई ह्याप्पीली एक्सेप्ट गरेर चाहिँ आमा बुवाले चाहिँ अब सक्दो छोराछोरीलाई प्रेसर नदिने हिसाबले चाहिँ कहिलेकाहीँ यसो अब चाडपर्व आउला के आउला दक्षिणा स्वरूप छोराले अथवा छोराछोरीले जसुकैले पनि अलिकता गर्व गरेर अलिकता भएको सेभिङ दिन सक्यो भने I will happy for that, म एकदमै खुसी छु त्यो कुरामा चाहिँ होइन। सकेन भने पनि दुखी हुनुपर्ने केही पनि छैन होइन। तपाईँले अपर्च्युनिटीहरू पाउँदै जानुहुन्छ। भर्खर 18, 19, 20, 21, 22 वर्षमा आएको मान्छेले चाहिँ के ट्रिमेन्डियस चेन्ज त केही पनि ल्याउन सक्दैन होला, त्यस्तो औँलामा गनिने हुन्छन् त्यस्तो मान्छेहरू। तर जहाँसम्म मलाई लाग्छ आमा बाउले एकैचोटि ठुलो आश पनि नराख्दा राम्रो हुन्छ होला। जस्तै अब एकैचोटि धेरै एक्सपेक्ट गऱ्यो भने चाहिँ नपाइला भन्ने पनि हुन्छ क्या, त्यसको पाइन पनि सक्छ, त्यो नपाउने होइन, तर एकैचोटि धेरै आश राख्नु राम्रो छैन। 600-700 हप्ताको नर्मल नेपालीले कमाउँछ भने त्यहाँबाट उसको कमाइ समाइ सबै कुरा गर्दाखेरि 400-500 खर्च, 500 जति सेभिङ गर्न सक्यो भने पनि हप्ताको 200 खर्च गरेर पनि टार्छ मान्छेहरूले। तर 400 सेभिङ गरेर पनि मलाई जहाँसम्म लाग्छ, यदि तपाईँले सबै कुरा भरपुर मनोरञ्जन गरेर सबै कुरा सेभिङ गर्न थाल्यो भने 700 अर्निङ गर्ने मान्छेले चाहिँ 400 सेभिङ ल्याउन सक्छ भन्ने मलाई विश्वास हो।
अब त्यही हो, अब खासमा हामी आएको त स्टुडेन्ट भिजामा हो नि त। अनि स्टुडेन्ट भिजामा आइसकेपछि अब त्यो फ्यामिलीले नै अब एक्सपेक्टेसन त हुन्छ अब, किनकि हामीले पनि त्यही सोचेर आएको हुन्छ। यहाँ आएपछि रियालिटी अर्कै हुन्छ फेरि, कलेजको फीतिर, अनि त्यसपछि रेन्टतिर, खाना बस्नुतिर होइन, अनि त्यसपछि ट्राभलकोतिर सबै कुरा महँगो छ नि त यहाँ। अनि सोचे जस्तो हामी पनि त अब एकदम सेभिङ हुन्छ, पैसा पठाउनुपर्छ नेपालमा भनेर आएको हुन्छ, तर यहाँ आएपछि रियालिटी अर्कै हुन्छ। अनि त्यसैले सेभिङ चाहिँ अब कति हुन्छ भन्दाखेरि काम गरे अनुसारको हुन्छ। अब कि त कलेज सलेज छोडेर आफ्नो करियरको हुन्छ नि पढाइ सढाइ छोडेर कामतिर लाग्यो भने ल हो, म मेरो एक्जाम्पल दिउँ, मैले इन्जिनियरिङ पढेको त नेपालमा, यहाँ आएपछि एकदम गाह्रो भयो मलाई। अनि त्यसपछि अब 16,000 फी छ, 16,000 त अब दुईजना आए पनि अब एक्लैले असम्भवै हो लगभग। त्यति गर्नलाई अब मैले अझ अब कलेज सलेज छोडेर अनि त्यसपछि IT साइटी पढ्न थालेँ। अब मेरो फिल्डको त सब्जेक्ट होइन त्यो, हल्का सेभिङ हुन्छ, पैसा हल्का नेपालमा पठाइन्छ कहिलेकाहीँ, तर त्यो आफ्नो करियर चाहिँ जे हुन्छ नि त्यो चाहिँ अनि कहाँ जान्छ जान्छ, हराउँछ कि करियर चाहिँ।
त्यही हो, फ्रस्ट्रेसन होइन। अब कतिजनाको त हजुरहरूले सुन्नुभएको छ नि न्युजमा, सुसाइडहरू गरिरहेको छन् होइन। अनि कति अब त्यही हो, ड्रगिस्ट बन्नलाई पनि यहाँ एकदमै सजिलो छ। नेपालबाट चाहिँ सोच्छन् कि बुवा मम्मीहरूले अब अस्ट्रेलिया गएपछि चाहिँ छोराछोरी सप्रिन्छन् भन्छन्, तर झन् यहाँ आएर धेरै बिग्रिरहेका छन्, त्यस्तो ठाउँहरू धेरै नै छ।
त्यही त स्टुडेन्ट भिजामा आएको त्यसैले त गाह्रो छ त। अनि नेपालबाट सोचे जस्तो के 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 सोचेर आइन्छ, पैसा कमाउनुपर्छ, घरमा पठाउँला, बाबुआमालाई गाडी साडी किनिदिउँला भनेर आएको हुन्छ। तर यहाँ आएपछि रियालिटी अर्कै हुन्छ। एक हप्ता एक महिनाभन्दा बढी स्टुडेन्ट भिजामा भन्नाले स्टुडेन्ट भिजाबाट बाहिर केही बस्नु मिल्दैन होइन, सिई चाहिन्छ चाहिन्छ एक महिनाको, कुनै न कुनै कोर्समा पढ्नै पर्छ। त्यसले गर्दा चाहिँ अब स्टुडेन्ट भिजामा आइसकेपछि त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ आमा बुवाले या नेपालको साथीभाइहरूले, जसले जुत्ता सुत्ता ब्याग स्याग पठाइदियो भन्छ नि त्यसले चाहिँ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
तपाईँको माना कति 10,000 रुम रेन्ट तिर्नुपर्छ, 5,000 ट्रेनको भाडा जान्छ नेपाली यो हेर्ने हो भने, खानाको भाडा जान्छ तपाईँको 10,000 जति, 25,000 हप्ताको खर्च छ। ल तपाईँ 2 लाख कमाउनु भयो महिनाको, त्यहाँ हप्ताको 50,000 खर्च पनि त छ नि, त्यो पनि हेर्नु पर्यो। झन्डै त्यसमा हाम्रो आफ्नो कलेजको फिसहरू पनि बचाएर लानु पर्यो, हरेक हप्ता त्यसैमा सेभ गर्दै जानु पर्यो, एउटा सेभिङ एकाउन्ट खोलेर राख्नु पर्यो कि मलाई यति कलेजमा सेभ गर्नु छ, मलाई यति अलिक घर पठाउनु छ, हुन्छ नि एउटा सोच, आफ्नो थिङ्किङ सब मेन्टेन गरेर जानु पर्यो। अनि
तर जो यहाँ आइसक्छ एकचोटि अस्ट्रेलिया आएपछि फस्यो क्या।
त्यस्तो पनि छैन कि 4-5 लाख कमाइन्छ एक महिनामा, कमाइन्छ 2 लाख 2.5 लाख, अब त्यही हिसाबले हाम्रो कुनै खर्च पनि छ।
स्टुडेन्ट भिजामा आइसकेपछि त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराखे हुन्छ आमा बुवाले या नेपालको साथीभाइहरूले, जसले जुत्ता सुत्ता ब्याग स्याग पठाइदियो भन्छ नि त्यसले चाहिँ।
अब दुःख गर्नेले अब 800, 1000, 1200, 1300।
स्टिल हामी आएको एक वर्ष भइसक्यो, हामीले न ऋण तिर्न सकेछ न केही गर्न सकेछ।
600-700 हप्ताको नर्मल नेपालीले कमाउँछ भने त्यहाँबाट उसको कमाइ समाइ सबै कुरा गर्दाखेरि 400-500 खर्च, 500 जति सेभिङ गर्न सक्यो भने पनि हप्ताको 200 खर्च गरेर पनि टार्छ मान्छेहरूले।
हामीलाई यहाँ काम गरेर कलेज गएर असाइनमेन्टहरू सबै गरेर पनि फी जुटाउन हामीलाई गाह्रो छ।
नर्मल्ली कसैले 400-500 पनि कमाएर हुन्छ, कसैले 1000 पनि कमाउँछ।
त्यो 4-5 लाख कमाउने भनेको चाहिँ जुवा नै खेल्नुपर्छ यहाँनिर। अब क्लबहरू हुन्छ होइन, त्यहीँ गएर जित्नेले मात्रै हो, एकदमै गाह्रो हो।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
चिसो भात बोकेर जाँदा गाह्रो के, काम त एकदम गाह्रो छ नि यहाँ त, होइन?
हजुर।
त्यति सुख सुविधाले काम छैन कि यहाँ।
छैन पक्कै पनि।
उठेर काम गर्नुपर्छ।
हजुर।
चिसो भात बोकेर जानुपर्छ, गाह्रै छ।
बाबुआमा अथवा अभिभावक जसको श्रद्धामा यो शिर सधैँ निहुरिन्छ र बालबालिका जसलाई हामी माया सद्भाव नदेखाइकन रहन सक्दैनौँ, यस्ता व्यक्तित्वहरूको लागि आयोजना गरेको कार्यक्रम हो यो जुन आजको कार्यक्रम। र यो कार्यक्रममा हामी यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। लाउरे टेलिभिजनमा यहाँलाई स्वागत छ। हजुरको नाम परिचय पाउन।
कमला बुढाथोकी।
कमला बुढाथोकी। हजुरको नेपाल घर चाहिँ कहाँ हो?
नेपाल कलङ्की।
कलङ्कीमा। हजुर।
मेरो नाम शान्ता गिरी हो।
हजुर।
मेरो घर बानेश्वर हो, पुरानो बानेश्वर।
मेरो नाम चाहिँ कृष्ण कुमार प्रधान।
हजुर।
घर चाहिँ बन्दीपुर, तनहुँ बन्दीपुर।
तनहुँ बन्दीपुर।
मेरो घर बानेश्वर हो।
हजुर।
मेरो नाम राम गिरी हो।
हजुर। यहाँ अस्ट्रेलिया आउनुभएको कति भयो?
म आएको अहिले 5 महिना।
मेरो माया अधिकारी।
हजुरको नेपाल घर चाहिँ कहाँ हो?
पुल्चोक।
पुल्चोक। हजुर।
मेरो नाम कमला श्रेष्ठ।
हजुरको नेपाल घर चाहिँ?
नेपालमा तिनकुने, कोटेश्वर तिनकुनेमा बस्छु।
तिनकुनेमा बस्नुहुन्छ।
चन्द्रकृष्ण श्रेष्ठ हो, बालकोटबाट।
हजुर। यहाँको नेपाल घर चाहिँ बालकोट।
बालकोट।
बालकोट ठिमीमा।
हजुर, ठिमी।
हजुर।
केपी ओलीकै घर नि हजुर।
केपी ओलीको घर नजिकै।
मेरो देवपति कणेल।
हजुर।
अमरापुरी गाउँ, नवलपरासी अमरापुरी।
हजुर।